Welcome to my new vlog. नयाँ दिन नयाँ सुरुवात। तपाईँसँग छु म अहिले अनिस बस्नेत अनि हाम्रो किजन राया। अनि हामी के गर्न जान लाग्यो?
घुम्न जान लाग्यो।
ए, घुम्न लाग्यो। हामी चाहिँ त्यो अस्ति भनेको थिएँ नि मैले, त्यो कम्पनी रजिस्टरवाला त्यो भ्लग आएको थियो नि, हो त्यसको चाहिँ हामी अहिले पेपर लिन जान लागेको। So, here we go. अब अस्ति त्यो भ्लग हालेको थिएँ क्या मैले फादर्स डेको थिममा, एउटा एडिटर साहबले अगाडिको पोर्सनको त्यो भोइस चाहिँ काट्दैछन् होइन, काट्दैछन् भन्दा कहाँबाट हटेछ त्यो।
हटे होइन, धेरै त्यो छाडा बोलेपछि त्यस्तै हो।
ए, हेर्नु त, आदर्श धेरै छाडा बोलेर भएको त्यस्तो है। त्यही भएर त्यो टुट टुट राख्दा राख्दा है त्यो हटेछ क्या,
वाक्क लाएर वाक्क लाएर।
हटेछ त्यो। अनि भ्लग अपलोड नै गरे हो, भ्लग अपलोड गर्यो। अनि त्यसपछि यसो अब आफ्नो भ्लग त हेर्नु पर्यो। अनि भ्लग हेर्दै थिएँ म, अगाडिको चाहिँ हेलो गाइस यताउतावाला थियो होइन, त्यसपछि भोइसै आएन, फोन के भयो भनेर एकचोटि हेरेँ, अनि ल्यापटपमा नि गएर हेरेँ, अह भोइस त चाहिएन। अनि दाइलाई कल गरेँ मैले, दाइ के हो यस्तो यस्तो भयो, के भोइसै छैन त यसमा, अडियो नै छैन त गरेँ भने भाइ त डिलिट गरिदिएँ अरे। अब हो त डिलिट गरिदिएँ है। अनि त्यो टाइममा कति दाइ हामीले हालेको त्यो 6 मिनटमा 9 भ्युज गइसकेको थियो, कति 5 लाख पुगिसकेको थियो। अब हेर्नु, अब हामी त्यो 6 मिनटमा त्यति गयो भनेर सिक्छौँ, किनकि अहिले चाहिँ हामी यतातिर आइपुग्यौँ। चस्मा लाएर कस्तो देखिएको छ भनौँ है, चस्मा लाउनुपर्छ किनकि काठमाडौँको वातावरण धेरै नै उ त्यो छ, सफा।
क्यामेरा लेन्स अलिकति सफा गरेर हेर्छ भने।
ल अहिले फेरि सफा गरेर बनाउँला। अनि हामी चाहिँ कालीमाटी पुग्न लाग्यो। अनि कसको कस्तो कस्तो भयो त नि फादर्स डे? अब आफ्नो त त्यही हो, जहिले रमाइलो हुन्छ।
तैँले आज स्ट्यान्ड ल्याएको छैन?
सेट। अँ त है, माइकहरू सबै उतै छुट्यो अब क्या, स्ट्यान्डहरू, लाइटहरू, माइकहरू सबै छुट्यो नि त, अब के गर्ने,
जाने हो भने जाऊँ।
नफर्क्यौँ होला अब त।
मानिस भाइ, हेर्न कस्तो धुलो फाल्ने के गाडीहरूले ला।
हजुर, त्यो एउटा यस्तो यस्तो गाडीहरूको रुल आएको थियो क्या एउटा, त्यो के हो यो? Warm welcome to
के हो त्यो?
मनै परेन। अनि के अरे यस्तो यो धुवाहरू फ्याल्ने गाडीहरू छ नि, त्यो कालो धुवाहरू फ्याल्ने हो, त्यो चाहिँ के अरे
चेक गरेर
त्यो 5 लाख जति जरिमाना भनेको थियो क्यारे होइन, त्यो गाडी चलायो भने। अनि अहिले रुल कहाँ गयो त्यो?
त्यही इम्बोस नम्बरको प्लेटको जस्तै रुल हुन्छ यो। एक दिन
त्यो इम्बोस नम्बर फेरि आउनु लाग्यो नि त दाइ।
अनि त्यस्तो हो नि त, पास गर्ने लायक अनि कर तिर्ने बेलासम्मको बेला चाहिँ अनि तैँले गर्नुपर्ने हो नि त, त्यो चेन्ज गर्नुपर्ने।
ए
फेरि कति महँगो हो, 3000 आमा।
3000 बाइकको मात्र है, त्यसपछि नेपालमा मात्र कति छन् बाइक, नेपालमा नभनौँ न। अब यसो हेर्दा हामीले लेन्थ हेर्नु त के अरे यो, के अरे यो लेन्थ? अब ट्राफिकले ल्याङ हान्छ जस्तो छ, अर्को ट्रिप पर्ला।
आज मेरो चिट पर्छ, तेरो पर्छ।
ए यहाँ अनि ल नेपालमा नभनौँ, काठमाडौँमा त धेरै छ नि त बाइकहरू यताउता। अनि बाइकको मात्रै, गाडीको फेरि छुट्टै छ होइन, गाडीको
अहिले हेर्न बाइक कति धेरै छ भने।
ल यत्तिकै हेर्नु न, यतिको ल धेरै नभए नि ए अरबौँ त आउँछ हो।
अनि
अनि एक गतिभित्र गरेन भने 15,000 जरिवाना पनि भनेको रहेछ नि त,
हेर त्यही त मैले याद गरेको।
त्यस्तो भनेको रहेछ।
अनि त्यो जुन चाहिँ त्यो जुन यस्तो यस्तो हाल्छ नि यो 3000 हामीले तिर्न गयौँ, के भन्छ अरे त्यसलाई चाहिँ यातायात खै के यातायात यातायात कार्यालयमा को मान्छेहरूले विरोध गरे अरे क्या।
यातायात कार्यालय।
अब यति चाँडै हामीले यत्रो कसरी गरिसक्ने, काठमाडौँको अब त्यो धेरै छ नि त, सबैको त एउटै ठाउँमा हुन्छ नि त, अनि यत्रो कसरी गर्ने यताउता भनेर एउटा त्यो आउनु त आएको थियो। अब खै के हुन्छ हेरौँ।
अब त्यो त उनीहरूले प्रोभाइड गर्न नसक्ने भए के खाने रुल लिएर आएको नि।
अब हिजो फादर्स डेको दिन पनि हाम्रो छलफल भनेको यही नै थियो क्या, लाइक यस्तो यस्तो आउला अब सरकारले धेरै पैसा कमाउने भयो, गर्न चाहिँ केही गर्ने होइन, भुँडी भर्ने हो भन्ने टाइपको।
त्यो हामीले भने होइन, अरूले भने, हामीले जस्ट रिपिट गरे।
अरूले भने हामीले भने होइन, मिम पढ्यो हामीले त। अझ एउटा के एउटा त्यो एआईको एउटा बच्चावाला थियो नि दाइ, के अरे जन्मिने बित्तिकै के अरे के भन्छ नि त्यो लोनमा हालिदियो मलाई भने जस्तो टाइपको क्या। अब खै के, अब अहिले खै के हो म त्यो राम्रो त थाहा छैन होइन, अब तर के हो त्यो तिर्नु पनि पर्छ अरे क्या त्यो ट्याक्सहरू। अनि त्यो बच्चाहरूलाई पनि त्यो खै के समथिङ समथिङ थियो अरे, अब मलाई त्यो चाहिँ थाहा छैन है फेरि। त्यो हिजो त्यही कुरामा सुने हो, अब त्यो अलिकति त्यो सुनेको भएर त अब के पनि भन्नु मिल्दैन नि त। कृषि विकास ब्याङ्क।
Bye bye कान्छा, bye bye. I don't wanna go hospital right now.
Emergency हामीलाई आग लगाती सैया।
हस्।
नमस्ते। अब
के हो तेरो त घ्यार घ्यार गर्छ त, त्यो रिजर्भमा आउनु लाग्यो क्या, भुँडी गर्नु थाल्यो।
अब हेर्नु पैसा छैन,
अहिले भर्खर हजारको तेल हाल्नु
शान्त दिनु पऱ्यो अरे नि। तर हेर्नु नि त हाले हो
यहीँमै छ हौ अझै।
कहाँ इमा हुन्छ दाइ। अब हेर्नु, अब अस्ति त्यत्रो घुमियो है, अनि त्यसपछि रिजर्भबाट तेल हटाउनु, रिजर्भबाट झर्छ है, मलाई झर्ला रे।
त्यो भएर बिस्तारै गरिहाल्छ।
अनि ए अस्ति घुम्न गएको थिएँ नि त, अनि रिजर्भको तेल पनि सबै सक्यो है, ए के अरे होइन पेट्रोल सबै सक्यो। अनि त्यसो रिजर्भमा हाल्यो, त्यहाँबाट फर्किँदाखेरि कति बाँकी हुन्छ थाहा छैन होइन। अनि त्यसपछि हिजो त हाले फादर्स डेको बेला, अनि त्यो अब 4 लिटर जति, कति 6.5 लिटर जति आउँछ क्यारे हजारमा, अब 4 लिटर चाहिँ उ त्यसमा बस्यो होला, अनि अरू सबै त रिजर्भमा जान्छ नि त। क्यालकुलेटर सही गरिदिन्छु नि म म्याथको त।
अरू आउँदैन तँलाई, त्यही पेट्रोलको केसमा मात्र आउने हो भाइ तँलाई। थाहा छ त्यो कुरा मलाई राम्रोसँग।
कलेज जोइन हान्नु पनि अब कहाँ हान्ने होला यार, नेपालमै हान्नु पर्ला जस्तो कलेज पनि। अल्छी लागिरहेको खोज्ने। यो चाहिँ मेरो सही होला जस्तो क्या। अब आज वेदर नि अर्कै अर्कै छ। यो यस्तो गाडीहरू बाइक चलाउने मान्छेहरूले नि चलाउन पाओस् भनेर ठिकै हो है।
के ए त्यो सानो गाडी, त्यो गाडी त मलाई औडा लाग्छ भन्छ यार।
किन?
तैँले त गाडी किनिस्, तेरो फ्यामिली मिनिमम पनि चारजनाको हुन्छ राइट? अब त्यो गाडीको चारजना बस्नै अलिकति गाह्रो हुन्छ। यो सेम कन्सेप्ट पहिला हाम्रो टाटाको न्यानो थियो नि, सेम त्यही नै हो कि, तर as a form of electric आयो कि यो चाहिँ।
ए अब जमानै इलेक्ट्रिकको भइसक्यो, उड्ने गाडी त कादा हालेर ल्याउँछन् भने हामीले के भन्छ?
हसाइस
हो त।
नाइ त भन्दिनँ म, उड्ने गाडी त्यस्तै नै ल्यायो ल्याउन त मान्छेहरूले। अब के भन्नु, उडाएरै ल्यायो भने पनि यसो नयाँ केही हुन्थ्यो होला।
अब होइन, अब एउटा कुरा के, उड्ने गाडी ल्यायो भने अब ट्राफिकहरू त तल हुन्छन्, माथि चिट काट्न चाहिँ कसरी जान्छन् भइरहेको क्या मलाई।
त्यसको पनि मैले एउटा एआई भिडियो हेरेको थिएँ, राइट? त्यसमा चाहिँ के थियो भने ट्राफिक माथि नै हभर बोर्ड युज गरेर माथि जान्छन्, अनि माथि गएपछि के हुन्छ भने उनीहरूले हभर बोर्डबाट त्यहाँ तल रेड लाइट क्रस भइसक्यो, तपाईँहरूले देख्नु भएन।
ए तल, ए तल,
तल तल कस्तो चाहिँ भिडियो देखायो मैले चाहिँ है।
तल रे क्या फेरि, हे प्रभु।
अन्त मैले के देखाइरहेको छु भने आजकल होइन, अब जस्तै उड्ने गाडी त ल्यायो, अब त्यसको लागि चाहिँ नेपालको टुरिज्मको लागि चाहिँ बेस्ट हुन्छ। किनभने होइन, जस्तै त टुरिज्म गर्नको अब पोखराको साइट सिइङ गर्नको लागि त कति मान्छे हिँडेर सक्दैन नि त। अनि त्यसको लागि चाहिँ त्यो मिसिन is applicable भन्छु है म चाहिँ। र अरूको लागि चाहिँ खासै देख्दिनँ। ओके ल इमर्जेन्सी अरू जस्तै अब जुम्ला हुम्लातिर त अलिकति इमर्जेन्सी नै पर्छ नि त। हो, त्यस्तोको लागि चाहिँ त्यहाँ राम्रो हुन्छ त्यो इमर्जेन्सी पऱ्यो भने त्यो पनि ठिक छ त्यसको इमर्जेन्सी युजको लागि। तर खासै एप्लिकेबल चाहिँ छैन यो काठमाडौँ भ्यालीको लागि के, किनकि एभ्री प्लेस is wired है, वायरलेस भइसक्यो सबै ठाउँ, काठमाडौँ is still wired के। त्यो कसरी मिनिमाइज गर्छ सरकारले, त्यो सरकारले डिसाइड गर्छ मात्र त्यो युज गर्छ क्या।
अब त्यो आधी घन्टा त हुन्छ अरे त्यो फुल चार्ज गऱ्यो भने पनि। खै कसरी गर्ने चाहिँ थाहा छैन है। अब के गर्छन् कसो गर्छन् त अब त्यो सरकारलाई थाहा होला। अब त्यो त्यहीँ नै सजेर बस्छ, त्यो थाहा भएकै कुरा हो। नभए मलाई दिँदा हुन्छ है,
I'm ready.
म युट्युबमा हेरेर सिक्छु बरु।
हुन्छ। मैले त्यसमा स्टेरिङ will त देखाएको थिइनँ, लाइक त्यो हभर गर्नको लागि या केही कन्ट्रोल प्यानल त देखाएको थिइनँ।
लाइसेन्स अब मलाई दियो भने चाहिँ च्याट जिपिटीबाट चाहिँ लाइसेन्स निकालिदिन्छु, अनि युट्युबबाट सिकिदिन्छु। बार भएन नि। आज चाहिँ जाममा नपरी आइयो, त्यही खुसी लाग्यो।
तर हामी जाममा परियो है, तर हामी जाममा पऱ्यो है।
म तर फेरि परिहालेँ। ल म अहिले उता गएर भेट्छु है त। बाई। म फेरि आएँ किनकि सबै काम सक्यो अब। त्यो भिडियो नै बनाउनु मिल्दैन क्या, सरकारी मान्छे जब एउटा बिल पैसा कुरा त अलिकति छिटो हुनु नि होइन, पैसाको कुरामै ढिला क्या यहाँनिर। पैसा तिर्नलाई लाइन बसेको आधी घन्टाभन्दा बढी बसियो होला, बसिएन? अनि राम्रो राम्रो राम्रो। अब हाम्रो के हो दिदी त्यो, अब हामी जाने भनेको चाहिँ बसन्तपुर, अलिकति फ्रेस हुन, फ्रेस चिसो कोल्ड लेमन। अस्ति झुकेर कोल्ड कफी भन्दैछु, बजेट बढे जस्तो फिल भयो। अनि के भन्न चाहनुहुन्छ त नि?
ए म त मान्छे सोचेँ यार, कुकुर रहेछ।
तपाईँले? अनि भ्लगमा के भन्न चाहनुहुन्छ त?
पैसा लिन त टाइम लाग्छ यहाँ नेपालको ठाउँमा, अब त्यो अरू कामलाई त छोड्दैन, टाइम लाग्ने कुरा हो। पैसा लिने टाइम लगाउँछ।
पैसा लिन पनि बेर लाउँदैन। अब मैले भन्ने के, ला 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 ला। जाम यस्तो छ, मलाई के भन्नु, बरु हामी कालीमाटीबाटै बसन्तपुर जानुपर्ने रहेछ है।
मलाई त्यस्तो लाग्यो, ठ्याक्कै खुल्छ जस्तो लाग्यो, त्यही भएर यो बाटो हालिहालेँ।
तर लेफ्ट त फ्री हो त, किन नगएको यिनीहरू?
त्यही त नि।
दाइ हामीले केबाट ग्लोबलबाट पे गरे होइन पैसा? उतै रहेछ हौ ग्लोबल ब्याङ्क। आमामामा पैसा तिनीहरूको त्यो लाइक म त्यहाँ नजिकै थिएँ, मैले पे गरेँ हो नि त, पे गर्न गएको थिएँ म। अनि त्यो यस्तो घरमा त्यो पैसा राख्छ नि, अट्ठाइ नअट्ठाइ छ भने पैसा अट्ठाइ नअट्ठाइ छ यार, 12,000 12,000 12,000 छ दाइ। कम्पनी रजिस्टर गर्न पनि गाह्रो छ है।
लास्टै गाह्रो छ।
अब पे गऱ्यो, रजिस्टर भयो, अब हुन्छ केही प्रगति उन्नति।
कसको हुने हो?
त्यो कस्तो चाहिँ हो। अब आज अब यो भ्लग आउनुभन्दा अगाडि त एउटा भ्लग आउँछ, त्यो उता कताको नि दाइ त्यो पाँचथरको एउटा भ्लग आउँछ, एउटा त्यो रचित दाइ जानुभएको नि त, अनि उताको भ्लग बनाइरहनु भएको छ, अनि उताबाट एउटा भ्लग आउँछ।
पाँचथर।
तपाईँ त्यो चाहिँ हेर्नु, त्यो चाहिँ रमाइलो छ, किनकि आइसकेको हुन्छ, तर फेरि पनि हेर्नु त्यसमा चाहिँ बाटो यस्तो खतम, अनि गाडीले कसरी लिएर गएको छ भन्नेमा छ क्या, यस्तो गाह्रो छ त्यहाँ। म त्यो इन्ट्रोमै छ क्या एउटा त्यो बाटो छ नि, त्यो यस्तोवाला भएको क्या, त्यो के भन्छ नि पहिरो गएको क्या, स्टार्टिङ भ्लग त्यस्तै छ, हेर्नु होला गएर। त्यो बस, यो बसले कस्तो आवाज गरे यार। अब हामी
तैँले भनेको सायद केही बुझ्दै छैन जस्तो लाग्यो। तैँले भनेको केही बुझ्दै छैन जस्तो लाग्यो।
त्यही मैले भनेको के बुझाएको छैन चाहिँ थाहा छैन है। बसको आवाज लास्टै ठुलो रहेछ क्या। त्यही हो, हामी रङ्गशाला आइपुग्यौँ। ऊ त्यहाँ गएर फुटबल खेल्ने सपना थियो, हेर्न पनि नपाएला। अब पछि भेटौँला ल, म जाम भेट्नु त हामी कहाँ जान लाग्यो? हामी चाहिँ आयौँ काठमाडौँमा नभएकोहरूले चाहिँ यो धरहरा दर्शन है, धरहरा ला भएछ, ला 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 भएछ, तर सही आहा। कसरी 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 यसरी यो त्यही हो। अब हामी जाँदैछौँ यता, अनि म चाहिँ के सोचिरहेको छु भन्दाखेरि अलिकति आवाज चेन्ज गरेको अवस्था, अनि यहाँनिर चाहिँ लुगाहरू पाइँदो रहेछ यताउता होइन। अनि दाइ म चाहिँ के सोचिरहेको छु भन्दाखेरि
अहिले सपिङ हान्छ नि क्या।
अहिले सपिङ हान्नु कि जस्तो लागिरहेको। अब त्यस्तो गर्न पनि मिल्दैन किनकि
हुनु।
पैसा छैन भनौँ न, पैसा यताउता आउँदा यता आउँदाखेरि चाहिँ एउटा प्रब्लम मलाई के लाग्छ भन्दाखेरि चित्तामाखा जान्छ है। अब चित्तामाखा गइसकेपछि त किन्नु मन लागिहाल्छ। ऊ त्यो देख्नु भएको त्यो अनि सकिन्छ त। यो चाहिँ सुकुटी बसन्तपुर पाइँदो रहेछ नि त, हो र? म त एउटा ह्यामबर्गर खाएर जानु पर्ला जस्तो लाग्यो।
मलाई दसैँमा भन, दसैँमा सुकुटी ल्याइदिइहाल्छु।
दसैँमा के अरे?
सुकुटी ल्याइदिन्छु म।
के अरे दसैँमा नि एउटा भ्लग आउँछ होला उहाँबाट, गोर्खा गएको।
दसैँमा तिन ठाउँबाट भ्लग आउँछ। एउटा काठमाडौँबाट, एउटा गोर्खाबाट, एउटा पाँचथरबाट।
अनि अर्को पाँचथरबाट नि। अनि तिहारको भ्लगमा चाहिँ के हुन्छ भन्दाखेरि तिहारको भ्लगमा त फेरि अनौठो छ नि त दाइ, एउटा गेस गर्नु न, नोभेम्बर
ए तँ टाढा हुन्छ नि त।
ए ऊ के नोभेम्बरमा त के तिहार छ होइन?
छैन,
केमा छ त?
तेरो यो के भन्छ अक्टोबरतिरै छ।
ए त्यस भए त बेटर हो, नोभेम्बरतिर भए भए चाहिँ अर्कै छुट्टै भ्लग आउँथ्यो, किनकि एउटा दाइ हुनुहुन्छ क्या, त्यो दाइ यसो घुम्न निस्किनु लाग्नु भएको। हामी अब जाम देखेर बाटो चेन्ज गरेको अवस्था। या अब यहाँनिर बाह्र साह्रो किन्नुपर्ने हुन्छ।
अहिले किन्नु हुन्छ अहिले जाँदाखेरि बस्छु।
बरु अहिले यहीँनिर हो किन्ने चाहिँ, तर अहिले पछि हामीलाई
the most स्वादिष्ट बाह्र पाउने ठाउँ हो क्या यो।
लास्ट टाइम ल अहिले भेट्छु म है त। दाइ रोक्नु,
के भयो?
खाजा खाइयो खाइयो।
चाहियो।
अब के खाजा खाएको भनेर त अब स्न्यापमा भएको मान्छेहरूलाई थाहा होला होइन त दाइ?
Yes, of course.
Unknown मान्छेहरूलाई त थाहा छैन के खाएको भनेर। तर पिरो, तर अस्तिको भिडियोमा पनि पिरो भइरहेको थियो, अहिले पनि पिरो भइरहेको।
म जहाँ जाँदाखेरि एउटा त छुटाउनै नकुरो त, ए छुटाउनै नहुने कुरो त एउटा मोमो हो। अब मोमो नि खाइयो, यताउता खाइयो।
यताउता के खाइस् भाइ?
यताउता अब भ्लग हेर्ने मान्छेलाई थाहा भइहाल्छ नि, ए स्न्याप हेर्ने मान्छेहरूलाई।
मान्छेहरूले सोचिरहेको थियो, यो मान्छेले अघिसम्म एउटा हेलमेट लगाइरहेको थियो, अहिले अर्को हेलमेट लगाइरहेको छ।
ए आदर्शलाई नि बोलाएको, अब ऊ त्यो अफिसमै थियो नि त, अनि खाजा यतै खाने भने भएर चाहिँ अनि आदर्शलाई नि बोलाएको यतै, अनि खाजा खायो। त्यो अब कहाँ खायो? यहाँ खा। हेलो भन्। अब त्यही हो, अब आजको लागि यति नै गरौँ होला। अब see you on next vlog. Bye भन्नु त मन छैन, तर के गर्नु, बाई भन्नै पर्यो। ल बाई।